नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य केसी लामिछानेज्यू, हाम्रा अतिथि नेपाल पत्रकार महासंघका मध्य प्रदेशका महासचिव श्याम बन्जाराज्यू, पत्रकार महासंघ पर्साका पूर्व अध्यक्ष प्रेस चौतारीका केन्द्रीय सदस्य आदरणीय शत्रुघ्न नेपालज्यू, प्रेस चौतारी नेपालका उपाध्यक्ष विजय भण्डारीज्यू लगायत यस सभाकक्षमा उपस्थित सम्पूर्ण पत्रकार साथीहरू सम्पूर्णमा हार्दिक नमस्कार र विश्व प्रेस स्वतन्त्रता दिवसको शुभकामना व्यक्त गर्दछु। हाम्रा केन्द्रीय सदस्यज्यूले सम्पूर्ण कुरा दर्शाइसक्नु भएको छ। विश्व प्रेस स्वतन्त्रताका सुरुवाती दिनदेखि अहिलेसम्मको अवस्था र नेपालमा प्रेस स्वतन्त्रताको अवस्थाका बारेमा धेरै कुराहरू उहाँले राखिसक्नु भएको छ। म ती कुराहरूलाई दोहोऱ्याउन चाहदिनँ, तर नितान्त पर्साको अवस्थाका बारेमा अलिकति कुरा म राख्छु। साथीहरू, हामी स्वतन्त्रताका कुराहरू गर्छौँ, स्वतन्त्र पनि छौँ। विगतका दिनमा विगतका व्यवस्थाहरूमा मिडियालाई जुन सङ्कुचन गर्ने गरिन्थ्यो, जुन मिडियालाई नियन्त्रणमा लिने, दबाउने, मिडियाका आवाजलाई रोक्ने कुराहरू आजका दिनमा हाम्रा संवैधानिक आधार व्यवस्था र प्रचलित कानुनहरूले हामीलाई कहीँ न कहीँ स्वतन्त्र गरेको छ र प्रेस स्वतन्त्र भएपछि नागरिकका कुराहरू, शोषण विरुद्धका कुराहरू, समाजमा रहेका व्यथितिहरू, आर्थिक सामाजिक रूपान्तरणका कुराहरू यसले प्रश्रय पाउँछ भन्ने कुरामा हामी विश्वस्त हुनुपर्छ। मिडिया स्वतन्त्र भएन भने यी सारा कुराहरू चाहिँ दबिएर जान्छ, खुम्चिएर जान्छ। कहीँ न कहीँ सामाजिक विकासमा, समाजको उत्थानमा मिडियाको भूमिका अति नै आवश्यक भएकोले आम जनताले पनि मिडिया स्वतन्त्र हुनुपर्छ भन्ने पक्षमा जहिले पनि देखिने गरेका छन् र मिडियाप्रतिको जुन विश्वास आम जनताको हुनुपर्नेछ, समाजको हुनुपर्नेछ, त्यसका लागि हामी चाहिँ अब जिम्मेवारी बोध गर्नुपर्ने अवस्था छ। मिडिया प्रेस स्वतन्त्र भयो, तर हाम्रो केन्द्रीय सदस्यजीले भन्नुभयो हामी स्वतन्त्र छौँ, प्रेस स्वतन्त्र हुनुपर्छ र हामी पनि आफ्ना आचार संहिता, आफ्ना मापदण्डहरूलाई कहिले पनि बिर्सनु हुँदैन। आज निर्वाचनको सङ्घारमा मैले गाउँतिरको बसाइ छ, मिडियालाई प्रहरीले एस्कर्टिङ गरेर बीरगंज पुर्याउने अवस्था छ, त्यो पनि हामी नबिर्सौँ। यदि मिडियालाई समाजले पत्याएन भने, जब जनताले नै मिडियालाई प्रतिकार गर्न थाल्यो भने, प्रेस मुर्दाबाद, पत्रकार मुर्दाबाद भन्ने अवस्था जब आयो भने हामी जति स्वतन्त्र भए पनि त्यसको अर्थ हुँदैन। कहीँ न कहीँ हामी आफ्ना आचार संहितालाई आफ्ना मापदण्डभित्र रहेर काम गर्यो भने समाजले पत्याएन भने के को मिडिया, समाजले पत्याएन भने, जनताले मानेन भने, जनताले सुनिदिएन भने, जनताले पढिदिएन भने, हेरिदिएन भने, उसलाई राम्रो लागेन भने अनि प्रेसको औचित्य हुँदैन। त्यसले गर्दा हामी पनि कहीँ न कहीँ सचिनुपर्छ। म ती साथीहरूलाई भन्छु, तपाईँहरू सचिनुहोस्, जनताका लागि पत्रकारिता गर्नुहोस्, समाजका लागि पत्रकारिता गर्नुहोस्। कुनै व्यक्तिलाई होच्याउने र कुनै नेतालाई बढाउने, कुनैलाई तिरस्कृत गरिदिने, कसैलाई बदनाम गरिदिने, अहिले चुनावको सङ्घारमा त्यस्तो कार्यहरू नगर्नुहोस्। सामाजिक हिसाबले मिडियालाई जसरी समाजले पत्याएको छ, जुन मान प्रतिष्ठा दिएको छ, त्यसलाई पनि बरकरार राखिदिनका लागि म साथीहरूलाई अनुरोध गर्छु। र समाजमा जनताका माझमा जाँदा प्रहरीले एस्कर्टिङ गरेर घर पुर्याउने अवस्थालाई तपाईहरूले रोक्ने तर्फ अगाडि बढ्नुहोस्। त्यति भन्दै आज तपाईँ सम्पूर्ण सानो सूचनामा उपस्थित भइदिनु भयो। विश्व प्रेस स्वतन्त्रता दिवसको आज जुन उत्साह र खुसियाली मनाउने दिन हाम्रो, यसमा सहभागी भइदिनु भयो, तपाई सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै र यो कार्यक्रम यहीँ सम्पन्न भएको घोषणा पनि गर्दै बिदा हुन्छु। नमस्कार, अभिवादन।